पटक पटक कर्मचारी र विद्यार्थीले आन्दोलन गरिरहने नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा कार्यरत स्टाफ नर्सहरू आन्दोलनमा उत्रिएका छन्। 6 महिनासम्म निशुल्क काम गरेका स्टाफ नर्सहरूले 6 महिनापछि अस्पतालले उपलब्ध गराउने भनेको पारिश्रमिक उपलब्ध नगरेपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। यसअघि अस्पताल प्रशासन र स्टाफ नर्सबीच मासिक 17,500 दिने सहमति भए पनि अस्पताल प्रशासनले सम्झौता कार्यान्वयन नगरेको उनीहरूको भनाइ छ।
हाम्रो स्यालेरी जति पाउनुपर्ने हो 17,500 छ, त्यति पाए हामीलाई पुग्छ भनेको, तर त्यो भएन। हामीलाई जुन 14,080 जुन हो त्यो यो उसमा भोलिन्टियर पछि पनि अब भोलिन्टियरमा त पाउँदै पाएन, ट्रेनिङ पछि जुन पाउनुपर्ने स्यालेरी त्यो स्यालेरीमा पनि के क्याटेगोरी छुट्याएको छ।
स्टाफ नर्सहरू आन्दोलनमा उत्रिएपछि अस्पताल प्रशासनले शिक्षण अस्पतालमा अध्ययनरत तेस्रो ब्याचका विद्यार्थीहरूलाई उपचारमा खटाएको छ। उपचारमा खटिएका विद्यार्थीले पनि आफूहरूलाई ड्युटीमा खटाएर अध्ययनमा बाधा पुर्याएको गुनासो गरेका छन्।
अब एक्जाम आइरहेको छ, हामी त एक्जामको लागि प्रिपेयर गर्ने कि वार्डमा अब जुन स्टाफहरू छैन, स्टाफहरूको सट्टामा हामी स्टुडेन्टहरूको भरमा वार्ड छोड्ने त होइन नि यस्तो।
आउनुहुन्छ, जबरजस्ती गराउनुहुन्छ। स्टुडेन्ट सङ्कटकालको प्रहरी जस्तो हो, जबरजस्ती जान्छ भने हामी जान्छौँ, तर भोलि बिहान वार्डमा पेसेन्टहरूलाई केही भइहाल्यो, केही भयो भने चाहिँ हामी स्टुडेन्ट कोही पनि जवाफदेही हुने छैनौँ।
लाइसेन्स प्राप्त नर्सलाई सहमति अनुसार पारिश्रमिक नदिएर निकाल्न खोजेको उनीहरूको आरोप छ।
लाइसेन्सबद्ध प्राप्त नेपालको नर्स हो भनेर रजिस्टर्ड भइसकेकोलाई नै हामीलाई यसरी निकालेर अब तिमीहरू जबदेखि जाऊ, तिमीलाई यतिमा साइन गरेन, यतिमा तिमीले 14 कतिमा साइन गरेन, तिमीहरू हिजोको 21 गतिको डेट दिएको थियो त्यतिमा गरेर तिमीहरूको नाम रजिस्टरदेखि हटाइनेछ भनेर हामीलाई भनेदेखि हाम्रो नाम रजिस्टरमा छैन त, हामी त्यतिदेखि निस्केर आएको छौँ र हाम्रो उसमा अवलगामा तिनीहरूले स्टुडेन्ट बहिनीहरूलाई राखेको छ।
यता नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका निर्देशक डाक्टर जितेन्द्र महासेठको भने ठूलो परिवारभित्र सामान्य विवाद भइरहने तर्क छ। स्टाफ नर्सको माग अनुसार व्यवस्थापनले पारिश्रमिक दिन नसक्ने महासेठको भनाइ छ।
यो ठुलो एउटा परिवार भयो, ठुलो परिवारमा त कहिले यो कुरा नमिल्ला, कहिले त्यो कुरा नमिल्ला, फेरि हामी सबैजना मिलेरै पनि गइरहेछ नि त। म्यानेजमेन्टले नसकेर 17,000 दिन नचाहेको हो, नत्र आफ्नो कर्मचारीलाई त कसरी बढी पैसा दिने इच्छा राख्दैन म्यानेजमेन्टले।
त्यसो त नेपालगञ्ज मेडिकल कलेजमा नर्सहरूको आन्दोलन भएको पहिलो पटक भने होइन। कर्मचारी र डाक्टरहरूले समेत पटक पटक आन्दोलन गरिरहने कलेजमा तत्कालका व्यवस्थापनले आन्दोलन थामथुम पारे पनि आन्दोलन रोक्ने दीर्घकालीन उपाय अपनाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।